प्रभुलाई धन्यवाद र महिमा भएको होस्। अनि तपाईँ अनि म चाहिँ प्रभुको निगाह पाएको मानिसहरू हो है, प्रभुको सुरक्षा पाएको मानिसहरू हो। अनि तपाईँ अनि म चाहिँ आज यस्तो ठाउँमा आएको छौँ जुन ठाउँमा चाहिँ नि हामी ओपनली हाम्रो प्रभुको हामी प्रशंसा गर्न सक्छौँ। ओपनली हामी उहाँको होइन हाम्रो स्वरले हाम्रो ताली बजाएर होइन हाम्रो विभिन्न हामीले सक्ने कुराहरूले नि हामी प्रभुलाई जोर जोर रुँदै हुन्छ, हाँस्दै हुन्छ, नाच्दै हुन्छ, उहाँको नामलाई उचाल्न सक्छौँ। हामी त्यस्तो ठाउँमा आएको छौँ। अनि त्यस्तो ठाउँभित्र पसिसक्दाखेरि पनि तपाईँहरूलाई नाच्नुहोस् भन्नुपर्छ होइन, तैपनि नाच्नुहुन्न। हुन त अब यहाँ आराधकले भनेर नाच्ने कुरा चाहिँ होइन, तर प्रभुको उपस्थिति जब भेट्छ मान्छेले होइन, कसैले नाच भन्नु पर्दैन त्यस्तो मान्छेलाई। प्रभुको उपस्थितिले जब थुन छाड्छ नि, हुन त अब आधी घन्टामा हामी प्रभुको उपस्थितिभित्र बसिकन नाच्नुपर्ने हुन्छ होइन, थुप्रै कुरा गर्नुपर्ने हुन्छ। तैपनि म तपाईँलाई के उत्साह गर्न चाहन्छु भन्दै गर्दाखेरि आराधनामा हामी जाँदै गर्दाखेरि, स्तुति प्रशंसामा जाँदै गर्दाखेरि चाहिँ हामीले जानेको कुराहरूले होइन, परमप्रभुले गर्नुभएको हाम्रो जीवनमा होइन जुन कुराहरू परमप्रभुले गर्नुभएको छ त्यो कुराहरूको लागि हामी प्रभुलाई धन्यवाद दिँदै प्रभुको नामलाई उचाल्दै हामी बस्नेछौँ। आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई विशेष गरी हामी कोइलको तर्फबाट हामी जय मसीह भन्न चाहन्छौँ र प्रभुलाई धन्यवाद अनि महिमा भएको होस्। र हामीलाई यसरी समय दिनुहुने प्रभुमाथि नै आदरणीय गुरुबालाई हामी गुरुआमालाई हामी धन्यवाद दिन्छौँ। सबै कुराबाट प्रभुलाई महिमा भएको होस्। आमेन। तयार हुनुहुन्छ? हुन्छ, हामी प्रभुको लागि एकताल जोरदार ताली बजाउँ त। यो भजनले चाहिँ के भन्छ भन्दै गर्दाखेरि चाहिँ जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछु, दाउदको ठलेको वासस्थान बनाउने तयारी गर्दैछु। आराधना गर्न तयार हुन्छ तपाईँको जीवनले प्रभुलाई? बुझेर यस भन्नुभएको कि तपाईँले नबुझेर, तर हाम्रो जीवनले प्रभुलाई आराधना गर्नु जरुरी छ। हेलेलुया, हेलेलुया, हेलेलुया। आउनुहोस्, हामी सबैजना ताली बजाउँदै हामी यो गीतलाई हामी गाउनेछौँ। अनि हामी सबैजना हामी नाच्दै हामी प्रभुलाई हामी प्रशंसा गर्नेछौँ, आराधना गर्नेछौँ। आमेन।
माया गर्नुहुन्छ, मित्रले जस्तै साथी बन्नुहुन्छ। तपाईँ जस्तो कोही पनि छैन। अनि तपाईँ जस्तो विश्राम म कहीँ पनि पाउँदैन परमेश्वर। जसरी हरिणले पानीको तृष्णा गर्दछ, मेरो यो हृदयले, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। यो आजको आराधनामा म तृप्त हुन चाहन्छु। हामीलाई तृप्त बनाउनुहोस्। हामी तृषित छौँ, हामी प्यासी छौँ प्रभु तपाईँलाई पिउनलाई, तपाईँको जीवनबाट बगेको नदीलाई पिउनलाई हामी प्यासी छौँ। बुवाले जस्तै, मित्रले जस्तै तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। तपाईँ बुवाले जस्तै अनि मित्रले जस्तै हो तपाईँको नजिक अँगालोभित्र हामीलाई राख्नुहोस्। हामी एकैसाथमा स्वर खोलेर परमेश्वरको नामलाई उचाल्नेछौँ। हामी एउटै आवाजले उहाँको नामलाई उचाल्नेछौँ। सबैभन्दा माथिको परमेश्वरको नामलाई हामी उचाल्नेछौँ। उहाँ जस्तो कोही पनि छैन। येशू राजाको राजा, साँच्चै प्रभु तपाईँको अनुग्रहको धन्यवाद। यो समय हामी शान्त हुनेछौँ। अनि आज यो बिहानीको आराधना परमेश्वरले तपाईँ र मलाई त्यो जीवनको पानी पिउन दिनुहुनेछ। जसरी मध्याह्न 12 बजे जसरी सामरी स्त्रीलाई प्रभु येशूले भेट्नुभयो, तिमीलाई छरेको संसारिक पानी होइन, तर म जीवनको पानी पिउन दिनेछु। आज त्यो पानी तपाईँ र मलाई पिउन दिनुहुँदैछ। तपाईँ र मेरो यो साइडमा चाहिँ नि त्यो पानीको नदीहरू निर्माण पनि निर्माण गर्नुहुँदैछ। तपाईँको भत्किएको वेदीलाई फेरि निर्माण गर्नुहुँदैछ, जुन वेदीमा चाहिँ तपाईँले छोड्नु भएको थियो, जुन वेदी नै तपाईँले परमेश्वरसँग मोसाले जस्तै भेट गर्ने पाल बनाउनु भएको थियो, आज त्यो पाल परमेश्वरले फेरि पनि निर्माण गर्नुहुँदैछ। जुन प्रार्थनाको वेदी तपाईँले बनाउनु भएको थियो अनि केही समयपछि फेरि त्यो भत्किएको थियो, तपाईँले प्रार्थना गर्न मन लागिराखेको थिएन, तर आज प्रभु येशू परमेश्वरले चाहिँ एउटै कुरा भन्नुहुन्छ, अब त्यो वेदीलाई म बनाउँदैछु छोरी छोरा, म तँसँग भेट गर्न चाहन्छु, तिम्रो जीवनबाट म नयाँ काम गर्न चाहन्छु। अनि एउटै स्वरले भन्नेछ, नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा, नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको नयाँ कामको लागि हाम्रो जीवनमा। प्रभु, हामीले सोचेको थिएनौँ, तपाईँले हाम्रो जीवनमा नयाँ काम गर्नुहुन्छ भनेर। प्रभु, साँच्चै नै तपाईँ हाम्रो जीवनमा नयाँ काम गर्नुभयो। तपाईँले जीवनको पानी हामीलाई पिउन दिनुभयो, त्यसको लागि धन्यवाद। धन्यवाद दिन्छौँ पवित्र आत्मा परमेश्वर पिता, यो आराधनामा तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुभयो। तपाईँको प्रेम, तपाईँको उपस्थिति नै हाम्रो जीवनको लागि काफी छ। प्रभु, तपाईँ हुनुभएन भने हाम्रो जीवन शून्य अनि खाली अनि अँध्यारो मात्रै हुनेछ। तर तपाईँ जब आउनुभयो हाम्रो जीवनमा अनि उज्यालो ज्योति भइकन आउनुभयो, हाम्रो गोरेटोमा तपाईँले उज्यालो दिनुभयो, हाम्रो जीवनमा नयाँ जीवनको सुरुवात तपाईँले थपिदिनु, हाम्रो जीवनको आयुलाई थपिदिनु भयो। धन्यवाद छ पिता, यो आराधनामा प्रभु हाम्रो जीवन, हाम्रो हृदय, प्राण, आत्माले प्रभु तपाईँको नाउँलाई उचाल्न पायो। धन्यवाद छ, धन्यवाद छ परमेश्वर पिता। हामी यो आराधनालाई यत्तिकैमा राख्नेछौँ, बाँकी समय सबै कुरा तपाईँको हातमा राख्दै माग्छु येशू प्रभुको नाउँमा, आमेन।